शिक्षामन्त्री सुमना श्रेष्ठ लक्षित एमाले अध्यक्ष केपि शर्मा ओलीको लज्जाजनक अभिव्यक्ति। नेपाल घुम्न आएकी बुहारी भन्दै सुमना श्रेष्ठको गरे अपमान, सामाजिक सञ्जालभरि केपि शर्मा ओलीमाथि गालीको बर्षा। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि गम्भीर आरोप लगाएका छन्। नेपाल घुम्न आएकी विदेशी बुहारी भन्दै सुमना श्रेष्ठको अपमान गरेपछि पूर्व प्रधानमन्त्री केपि शर्मा ओलीको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। गत साता झापामा विद्यालय व्यवस्थापन समिति महासंघका प्रतिनिधिसँगको कुराकानीमा एमाले अध्यक्ष केपि शर्मा ओलीले विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनाएको भन्दै सुमना श्रेष्ठको अपमान गरेका थिए। विद्यालय व्यवस्थापन समितिको अनुमति बिना शिक्षक सरुवा गर्ने निर्देशिका जारी हुनुअघि व्यवस्थापन समिति महासंघका अध्यक्ष गुणराज मोक्तान लगायतका प्रतिनिधिले केपि शर्मा ओलीलाई भेट गरी उक्त निर्णय सच्याउन माग गरेका थिए। यसै अवसरमा पूर्व प्रधानमन्त्री केपि शर्मा ओलीले सुमना श्रेष्ठलाई विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनाएको भन्दै उनको अपमान गर्दै यस्तो अभिव्यक्ति दिएका थिए। यो सुन्नुहोस्।
नेपाल घुम्न आएकी विदेशको को केटासँग बिहे गरेको छ त्यो कुरा बताओ। नेपाल घुम्न आएकी मन्त्री पो भयो।
त्यसो भए यसलाई अब सरकारको ठुलो दलको हैसियतले हजुरले कुरालाई कन्ट्रोल गर्नु पर्यो। यसो हुँदा चाहिँ के समस्या हुने देखियो भन्दा त स्कुल सुधारौँ भनेर हामी समुदायहरू भोलिन्टियरी लागिराख्ने अनि हाम्रो हातबाट चाहिँ केही पनि नरहने, हामीले चाहिँ कुन शिक्षक राम्रो कुन शिक्षक नराम्रो, कसलाई राख्ने कसलाई नराख्ने भन्ने कुरा चाहिँ सहमति दिन समेत अधिकारहरू हाम्रो हातमा।
अमेरिकामा पढेर आएको जापानी विद्यार्थीहरूले चाहिँ जापानमा उच्च त्यो पाउँदैन किनभने त्यसको भावमा लाग्दैन भनेछ। त्यो प्रश्न चाहिँ नि अलिकति तपाईँले त्यो भाव चाहिँ नि अलिकति रिथिङ्क गर्नु पर्यो, किनभने मर्म के भयो भन्दाखेरि विदेशमा पढेर आएपछि त्यो मान्छेको चाहिँ नि आफ्नो समाजप्रति घट्छ भनेर त्यो चाहिँ नि एकदमै आपत्तिजनक छ, एकदमै आपत्तिजनक छ। किनभने म पनि विदेशमा पढेरै आएको हो, डाक्टर स्वर्णिम पनि विदेशमा पढेरै आएको हो, तर मेरो देशप्रतिको माया घटेको छैन। त्यसकारण यस्तो ब्लाइन्डली स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ नि काउन्टर एक्जाम्पल्स होला।
मन्त्री भएको छोटो समयमै शिक्षा क्षेत्रमा अनेकौं सुधारका कार्य गर्दै चर्चामा आएकी सुमना श्रेष्ठप्रति लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले यस्तो लज्जाजनक अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। पूर्व प्रधानमन्त्री त्यसैमाथि देशकै सबैभन्दा ठूलो पार्टीको अध्यक्षले यस्तो लज्जाजनक अभिव्यक्ति दिनु स्वीकार्य नहुने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनको चर्को आलोचना गरेका छन्। यसै विषयलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ता देवेन्द्र बर्तौला लेख्छन्, राज्यका हर निकायमा आफ्ना खेताला नियुक्ति, जतासुकै उदण्ड युनियन, सरकारी सम्पत्तिमा रजाई, हावादारी योजना, खोक्रो राष्ट्रवाद रटेर देशलाई तुच्छ बनाएका टुक्केबा र यिनका चरणदासहरूलाई हर कुरा मजाक लाग्छ। काम गर्न खोज्नेलाई हौसला भन्दा हतोत्साहित गर्न तल्लीन छन् भन्दै सुमना श्रेष्ठको समर्थन गर्दै केपि शर्मा ओलीको उक्त भनाइको विरोध गरेका छन्। यसै विषयलाई लिएर चर्चित पत्रकार राजीव खत्री सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, सुमनाप्रति ओलीको टिप्पणी निम्न स्तरको हो। ओलीले रासोपालाई कुन नजरले हेर्छन् भन्ने यहीँबाट थाहा हुन्छ। तर उनीहरू दङ्ग छन्, सत्ताले कति कमिना बनाइदिन्छ। ओली र प्रचण्डसँग सरकारमा गएपछि रासोपाले सबै अपमान पचाउन सक्ने भएछ। ओली घमण्ड, प्रतिशोध र अहंताका घडा हुन्, जुन बेला बेला पोकिन्छन्। सुमनाप्रतिको बोली यसकै उपज हो। मान्नुस् या नमान्नुस्, काङ्ग्रेसको सत्ता डाहा नभएको भए ओलीले रविलाई बोक्दै बोक्दैनथे। कभी भँगेरा कभी विदेशी भन्दै उनले सामाजिक सञ्जाल मार्फत केपि शर्मा ओलीको उक्त भनाइको आलोचना गरेका छन्। यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता तथा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाका कट्टर समर्थक रामेश कोइराला सामाजिक सञ्जाल एक्समा लेख्छन्, सुमनाले मलाई गलत आरोप लाउँदा पनि मन दुखेको थियो र सुमनालाई बाले तुच्छ टिप्पणी गर्दा पनि गलत लागेर यो मन दुख्यो नै। गलतलाई गलत भन्न नसक्ने गरी मेरो मन कसैको दास होइन र त म घन्टी बजाउन्न भन्दै उनले सामाजिक सञ्जालमा केपि शर्मा ओलीको उक्त आरोपको चर्को आलोचना गरेका छन्। त्यस्तै अर्की सामाजिक सञ्जाल प्रयोगकर्ता मन्दिरा लेख्छिन्, उखाने टुक्काको भरमा राजनीति गर्ने, आन्तरिक पार्टीभित्र लोकतन्त्रको अभ्यास गर्न नचाहने, आफ्ना विरुद्ध कसैले बोलिहालेमा सिद्ध्याइदिने, अन्य पार्टीका नयाँ राम्रा जोसिला युवाहरूले राम्रो गरेको देख्न नसक्ने, मुखमा जे आयो त्यही पक्क बोल्नेले ठाउँको ठाउँ माफी माग्नु पर्दैन भन्या भन्दै उनले सामाजिक सञ्जाल एक्समा केपि शर्मा ओलीको उक्त भनाइप्रति लक्षित गर्दै आफ्नो धारणा सार्वजनिक गरेकी छन्।
पछिल्लो समय केपी शर्मा ओलीको उक्त भनाइलाई लिएर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ।
सभामुख महोदय, मलाई हाम्रो समाज कस्तो धन भएर ऐश्वर्य नभएको समाज जस्तो लागिरहेछ। जब कसैले ऋण दिन्छ त्यो इन्ट्रेस्ट रेट, त्यसको ब्याज भनेको त्यो मान्छेले गर्ने काम त्यसको रिस्कमा आधारित भएर फर्मल इकोनोमीमा हुन्छ। तर मिटर ब्याज दिने, जसमा ट्याक्सीको मिटर जस्तो मिटर चढ्ने पैसा त रहेछन्, तर ऐश्वर्य चाहिँ नरहेछन् मिटर ब्याज दिने मान्छेहरूमा। त्यो म के भन्छु भन्दा नेताको दर्जा पाएका हामीहरू, हामीले भाषणबाट हुन्छ, केसबाट हुन्छ, हामीले समाजको चरित्र पनि परिवर्तन गर्नुपर्ने जिम्मेवारी हाम्रै हो। सहकारीमा अहिले पूर्व वक्ताहरूले पनि भन्नुभयो, सहकारीमा पैसा दिएको छैन, आफू भने 3-4 करोडको गाडी चढेर हिँड्छन्। त्यस्ता मान्छेहरूलाई हामीले के गर्छौँ? नमस्कार गरेर भलाकुसारी गर्छौँ कि भन्छौँ यो भएन। त्यसकारण हाम्रो जिम्मेवारी पनि हो, किनभने यो सामाजिक स्तरमै परिवर्तन गर्नुपर्ने मनोवृत्ति हो कि पैसा मात्रै सबै होइन। त्यो पैसा कसरी आर्जित भयो, त्यो पैसा कसरी लगानी भयो, त्यसमा पनि कुनै समाजमा पाउने सम्मान पैसामा मात्रै निर्धारित हुनु हुँदैन। मिटर ब्याजको यो जुन विधेयक आएको छ त्यसमा मैले देखेको सैद्धान्तिक रूपमा गृह मन्त्रालयले गर्नुपर्ने र यसमा हामीले राख्नुपर्ने संशोधनहरू चाहिँ यसमा समय अवधि तोकेको छैन। कति वर्ष पछाडि जाने, 20 वर्ष पछाडि जाने कि 50 वर्ष पछाडि जाने, कति वर्ष पछाडि जाने, त्यसको लागि डेटा अलिक पुगेको छैन। त्यसमा हामीले हेर्नुपर्छ। हैरानी भनेर शब्द लेखेको छ, कसको तजबिजीमा कुनै हैरानी हो होइन भनेर निष्कर्षमा आउने त्यो पनि छैन। त्यसपछि एकदम महत्त्वपूर्ण अहिलेसम्म, किनभने यो आजको यो सरकारको मात्र प्रब्लम होइन, यो पहिला सरकारदेखि नै आएको, कसको राजनीतिक संरक्षणमा अहिलेसम्म मिटर ब्याजीहरूले न्याय पाएका छैनन्। किन उहाँहरू काठमाडौँसम्म आउनु पर्यो? यो मैले पटक पटक उठाएको छु, यो विधेयकमा यो कतै लेखेको छैन। र जबसम्म एक्सेस टु फाइनेन्स हुँदैन, जबसम्म मान्छेले आफ्नो सानोतिनो काम गर्नको लागि ऋण प्रवास एक्सेस हुँदैन, हामीले सल्टाउँदैनौँ। त्यसकारण यो विधेयकमा थप्नुपर्ने कुरा अर्थ मन्त्रालयलाई जोडेर यो एउटा पनि हो। र अन्त्यमा जति पनि आयोगहरू छन्, मिटर ब्याज कुन वर्ग कुन समुदायलाई बढी परेको छ त्यो त तत्त दलित आयोग छ, महिला आयोग छ, मधेसी आयोग छ, उहाँहरूले पनि उठाउनु पर्यो र उहाँहरूको टिओआरमा पनि यो थपिदिनु पर्यो कि पछि यस्तो भयावह सिचुएसन चाहिँ नहोस् जहाँ समाजमा धन छ ऐश्वर्य पटक्कै नहोस्। धन्यवाद।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुमना श्रेष्ठलाई विदेशी बुहारी भन्दै गरेको अपमानप्रति तपाईहरुको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।